तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 10 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 25 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार आज श्रावण कृष्ण पक्ष दिल्लाथ्व चतुर्थी तिथि बिहान 8:08 सम्म रहनेछ। पूर्वभाद्रपदा नक्षत्र राति 8:33 सम्म रहनेछ। शोभन योग दिउँसो 12:32 सम्म, बालवकरण बिहान 8:08 सम्म, त्यसपछि कौलवकरण साँझ 6:56 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बार्सुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि 3 बजेसम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24 हुनेछ भने सूर्यास्त साँझ 6:55 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:53 देखि दिउँसो 3:33 सम्म रहनेछ। दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 5:24 देखि बिहान 7:04 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 10:29 देखि दिउँसो 12:11 सम्म रहनेछ। लाभबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म रहनेछ। शुभबार बेला दिउँसो 5:16 देखि अपराह्न साँझ 6:58 सम्म रहनेछ। पुनः अमृतबार बेला साँझ 6:58 देखि बेलुका 8:16 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। आजको दिन कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने सामाजिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्नुपर्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा समस्या परेको खण्डमा साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सकिने दिन रहनेछ भने आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने देखिएको छ। आजको दिन स्वास्थ्य पक्षले पनि तपाईलाई साथ दिन सक्ने देखिएको छ भने विद्यार्थी वर्गहरूले अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ।
आज रोकिएका काम कार्यहरू सम्पादन हुन सक्नेछन्। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढाउन सकिनेछ भने आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईभित्र रहेको कलात्मक प्रतिभालाई तपाईले प्रस्तुत गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष आफ्नो पारिवारिक कुनै पनि समस्याहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। अर्थात् समस्याको समाधान गर्दै बढ्न सक्ने दिन हो भने आज नयाँ काम कार्यका लागि नयाँ नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नै प्रयत्नले गर्दाखेरि कार्यक्षेत्रलाई र व्यावसायिक पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज प्रयास गर्नुहुन्छ भने कहीँ तपाईको रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन फाइदा हुने योजनामा तपाई लाग्न सक्ने दिन हो भने आज आर्थिक उन्नतिका लागि तपाईका पाइलाहरू एक कदम अगाडि बढ्न सक्नेछन् भने कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जनको पक्षलाई पनि तपाईले सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने लगानीकर्ताहरूका लागि लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्राको योग बनेको छ भने अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। कार्य व्यावसायिक तनाव असरहरू धेरै सम्बन्धको पक्षमा भने नपार्नु जाति हुनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्ष र धार्मिक क्रियाकलापको क्षेत्रमा भने केही सकारात्मक ऊर्जा र सकारात्मक अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज केही नयाँ व्यक्तिहरूको आवागमन घरमा हुन सक्ने दिन रहनेछ। बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा पनि बढाउँदै कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आज काम कार्यहरूलाई तपाईले ढिला सुस्ती नै भए तापनि पूरा गर्दै बढ्न सकिनेछ। आफ्नो कार्यक्षेत्र र जीवनप्रति सचेत भएर कार्यमा स्थिर योजनाका साथ बढ्न सकिने दिन रहनेछ भने आज नयाँ विचारहरूका साथ अगाडि बढ्न सक्ने दिन हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि आज राम्रो क्षेत्रमा तपाईको लगानी बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने, आज घरको वातावरण उत्सवपूर्ण महसुस गर्न सक्ने दिन हो भने आज पढाइको क्षेत्रमा विशिष्टजनहरूबाट राम्रै साथ सहयोग प्राप्त हुन सक्नेछ। प्रेम र वैवाहिक पक्ष पनि सुन्दर रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष श्रमिक वर्गहरूले समयप्रति सचेत भएर बढ्नुपर्ने दिन हो, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने समय छ। थोरै मन भने अस्थिर चञ्चल रहन सक्ने दिन रहनेछ भने आज धेरै महत्त्वाकांक्षी योजनाहरू ठूला ठूला योजनामा लाग्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै फाइदा पुग्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भने क्रमशः निरन्तर रूपमा अगाडि बढ्दा केही लाभ प्राप्त गर्न सक्ने दिन त हो, तर आज कुनै नयाँ क्षेत्रमा लगानी गर्दा धेरै सोच विचार गरेर बढ्नुपर्ने समय देखिएको छ। कहीँ काम कार्य व्यावसायिक क्षेत्रमा सानातिना गल्तीले पनि केही अप्ठ्यारो परिस्थितिहरू निम्त्याउन सक्ने दिन रहनेछ। आज पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै बढ्दा पनि पूर्ण रूपमा जस चाहिँ नमिल्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्ष त सकारात्मक रहला, तर अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ।
शिक्षार्थी वर्गहरूका लागि पढाइको क्षेत्र भने अनुसन्धानमूलक पढाइको क्षेत्रमा राम्रो हुनेछ। आज बाटोघाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा थोरै होसियारी रहनु तपाईँका लागि आवश्यक रहनेछ भने निकट भविष्यलाई राम्रो बनाउने कुरामा व्यस्त रहन सक्ने दिन पनि हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा, आर्थिक क्रियाकलापको क्षेत्रमा पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रलाई निकै फराकिलो बनाउनका लागि तपाईँले कुनै सकारात्मक योजनाहरू बनाउन सक्ने दिन रहनेछ भने आज लगानी गर्दै हुनुहुन्छ भने राम्रा क्षेत्रहरूमा लगानी बढ्न सक्ने दिन बनिदिनेछ। सामान्य भोगविलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा निकटपन बढाउन सकिनेछ भने आज एकअर्काको भावनालाई बुझ्दै समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने दिन रहनेछ। स्वास्थ्य पक्षले तपाईलाई साथ दिन सक्ने दिन देखिएको छ भने आज रचनात्मक काम कार्यहरू तपाईबाट सम्पादन हुन सक्नेछन्। कुनै शुभ कार्यका लागि योजनासम्म बन्न सक्ने दिन हो। परिवार बीच भलाकुसारी बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा केही राम्रो कार्यको सुरुवात गरेर पनि बढ्न सकिनेछ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्नेछ भने आज मोज बस्ती जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने देखिएको छ। जीवन परिवर्तनका लागि नयाँ नयाँ योजनाहरू बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। आज पढाइको क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान कठिनाइहरू बिर्सिन सक्ने दिन रहनेछ भने आजको दिनमा साथीभाइसँग भएका कुनै पनि विवादित कुराहरूलाई तपाईँले मिलाउन सक्नुहुनेछ। कतै रोकिएको फसेको धन वस्तुहरू तपाईँले हात पार्न सक्ने दिन रहनेछ भने आजको दिन केही कार्यक्षेत्रमा शुभ खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आज परीक्षा प्रतियोगिता जस्ता कुराहरूमा आफू सामेल भएर बढ्नुहुन्छ, प्रयत्न गर्नुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। आफ्ना जिम्मेवारीहरूलाई तपाईँले समयमै पूर्णता दिन सक्ने र नयाँ जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। हुन त आज केही चुनौतीलाई स्वीकार गर्दै बढ्नुपर्ने समय रहेको छ र पनि वर्तमान समस्याहरूलाई तपाईँले सम्हाल्दै बढ्न सक्ने दिन पनि हो। प्रशंसनीय कामले आज सामाजिक प्रतिष्ठाहरू दिलाउन सक्ने दिन पनि रहनेछ। नयाँ नयाँ अवसरहरूको शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा भने नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन देखिएको छ। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। गरेको लगानीले दीर्घकालीन फाइदा पुर्याउनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सफलता प्राप्त गर्नका लागि समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा ससाना चुनौती बाधा अडचनहरू छन् भने आज अग्रज व्यक्तित्वहरूबाट राम्रो परामर्श मार्गदर्शन लिँदै अगाडि बढ्दाखेरि समस्या समाधानका उपायहरू फेला पार्न सक्नुहुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा भने सकारात्मक गतिमा नै अगाडि बढ्न सक्ने दिन हो। आजको दिन केही राम्रा व्यक्तिहरू लगानीका लागि अवसरहरू पनि जुराउन सक्ने समय देखिएको छ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने, परिवारसँग घुलमिल भएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा जान्ने सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। भौतिक सुख सुविधातर्फ तपाईँको ध्यान जान सक्ने समय रहनेछ भने सुखद रमणीय यात्राको योग पनि बनेको दिन रहेको छ।
प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने आज आफ्ना साथीभाइ अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। विभिन्न अवसरहरूलाई पछ्याउन सक्ने समय रहनेछ भने राम्रो व्यक्तिसँगको सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम, कार्य, व्यावसायिक, आर्थिक कुनै पनि क्षेत्रमा हतारमा निर्णय भने नलिनु राम्रो हुनेछ, किनभने हतारमा निर्णय गर्दा केही समस्याहरू निम्तिन सक्ने दिन रहनेछ। कार्य जिम्मेवारीहरू चाहिँ बढ्न सक्छ। जिम्मेवारी देखेर नै थकान महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँ मेहनत खर्चिँदै बढ्नुहुन्छ भने जति परिश्रम खर्चिनुहुन्छ उत्तिकै सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। आज यति हो, तपाईँले अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्दा नै राम्रो हुनेछ। कोही ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने दिन रहनेछ भने आज कसैले अवसर दिँदैछन् भने अरूको लोभ लालचमा नपर्दा जाति हुनेछ। लगानी गर्नका लागि त्यति राम्रो योग्य दिन चाहिँ देखिएको छैन। आज लेनदेन जस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्नुपर्ने दिन रहनेछ भने आज तपाईँको आय आर्जनको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन त हो, तर कताबाट खर्च भयो अनावश्यक फजुल खर्च बढिदिन सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा नजिक भएर केही समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि मन चञ्चल रहन सक्ने दिन हो भने आजको दिन स्वास्थ्य पक्ष भने साँझको समयपछि केही सकारात्मक बन्दिन सक्नेछ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन, मध्यम समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरूले तपाईँलाई सुन्दर जीवन लाग्न सक्ने दिन हो। आज परिश्रम खर्चिन सक्ने दिन हो आफ्नो कार्य व्यावसायिक क्षेत्रमा, तर उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन रहनेछ भने आज ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। आज व्यस्तता भने बढ्न सक्ने दिन हो, तर व्यस्तताका बावजुद आफ्नो खुसी, आफ्नो चाहनाहरूलाई पूरा गर्नका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज गरेको परिश्रमबाट आज उठ्नुपर्ने रकमहरू पनि प्राप्त गर्न सक्ने, धनलाभ हुन सक्ने दिन रहनेछ भने आज आफैभित्र रहेको साहसीपनले गर्दाखेरि कार्य जिम्मेवारीहरूलाई सही रूपमा पूरा गर्दै बढ्न सक्नेछ। सहयोगीहरूबाट पनि चिताए अनुसार काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, समयमै कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। केही राम्रो काम बन्नाले मन प्रस्फुलित पनि रहन सक्ने दिन रहनेछ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन पनि ल्याउन सक्ने दिन हो। परिवारबीच व्यवहारिक पक्षहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। थोरै आध्यात्मिक आस्था बढाउँदा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक क्रियाकलाप, लेनदेन जस्ता कुराहरूमा केही वातावरण सकारात्मक अनुभव गर्न सक्ने दिन हो। आफूसँग सञ्चय गरेको धन पनि कुनै राम्रो क्षेत्रमा लगानी गर्न सक्नेछ। आजको दिन राम्रा राम्रा अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा राम्रा व्यक्तिहरूबाट सकारात्मक प्रेरणा वा मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका ठूला ठूला योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने, कतिपय योजनाहरूलाई त पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने दिन रहनेछ भने आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि समस्याहरूमा आफू सहयोगी भएर बढ्न सक्ने दिन पनि रहनेछ। आज आफैमा सद आचरण बढ्न सक्ने, आफैमा कार्य व्यवसायप्रति आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ। आज पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा विकास हुन सक्ने दिन पनि रहनेछ। गृहिणी वर्गहरूका लागि भने घरायसी व्यवहारिक पक्षमा केही सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको पक्षलाई सुधार गर्न सक्नेछ। धार्मिक क्रियाकलापको क्षेत्रमा सहभागिता पनि जनाउन सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम सम्बन्धलाई दरिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने, आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज जीवनशैलीलाई तपाईँले मनोरञ्जनात्मक पूर्ण रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने तपाईँको आफ्नो प्रयत्न र आफ्नो बौद्धिक क्षमताले गर्दाखेरि तपाईँको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन गर्दै बढ्न सक्ने दिन रहनेछ। तारिफयोग्य प्रशंसनीय काम कार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्ने दिन हो। राम्रा व्यक्तिहरूबाट साथ सहयोगले हौसला अझ बढ्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज केही खुसी प्राप्त गर्न सक्ने, घर परिवारसँग भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने तपाईँको सकारात्मक सोचले गर्दाखेरि सकारात्मक मार्गमा तपाईँ अगाडि बढ्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन हो। चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रबाट पनि तपाईँले राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कार्य व्यावसायिक वा कुनै पनि क्षेत्रमा धेरै लापरवाही पञ्चै तपाईँले नगर्दा नै जाति हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष सम्बन्धको पक्षमा भने दूरी घटाउन सक्ने दिन हो। एकअर्काको मनोभावनालाई बुझ्दै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन बनिदिनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई प्रयत्न गर्दा सुधारमा ल्याउन सक्ने दिन रहनेछ। तर विद्यार्थी वर्गहरूका लागि भने समय त्यति राम्रो छैन। थोरै विलासिताको क्षेत्रमा बढी मन रमाउन सक्ने दिन रहनेछ भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्राहरू त हुन सक्नेछ, तर यात्रामा केही कठिनाई तपाईँले महसुस गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा आइपरेका समस्याहरूलाई भने संवादका माध्यमबाट केही छलफल गर्दै समाधान गर्दै बढ्न सक्ने दिन चाहिँ रहनेछ। आज केही मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले समय खर्चिनु आवश्यक रहनेछ। केही कुराले मानसिक तनाव पनि दिलाउन सक्ने दिन रहनेछ भने आज राम्रा व्यक्तिभन्दा बढी मात्रामा नराम्रा व्यक्तिसँगको सङ्गत चाहिँ बढ्न सक्ने दिन रहनेछ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन भने रहन सक्ने दिन हो भने आज गर्दै गरेको काम कार्यको क्षेत्रबाट लाभ लिनका लागि बढी सङ्घर्षशील रहेर बढ्नुपर्ने दिन रहनेछ। मनमा केही कुराले नैराश्य भाव जगाउन सक्ने दिन हो। यसै डर त्रास पनि महसुस गर्न सकिहेला। विशेष आर्थिक तनावहरू चाहिँ बढ्न सक्ने दिन छ। ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।